हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी हिजो खुलेको मध्य प्रदेशको भारी विज्ञापन जुन छ त्यसको बारेमा अब पाठ्यक्रम पनि थोरै संशोधित गरेको हुनाले चाहिँ पाठ्यक्रमको विषयवस्तु र वन सेवामा वन रक्षक भएर जो चाहिँ नयाँ आउन खोज्दै हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ डिटेल रूपमा चाहिँ हामी आज छलफल गर्नेछौँ। र अब चाहिँ अबको तयारी चाहिँ कसरी गर्ने, के गर्ने, योभन्दा अगाडिका चाहिँ सिनियरहरू चाहिँ कसरी सिफारिस भएका थिए, यी विविध कुराहरूमा हामी छलफल गर्नेछौँ। र तपाईँहरूको सबैभन्दा महत्त्वपूर्ण फेज कुन हो त्यो कुराहरू पनि छलफल गर्नेछौँ। र च्यानलमा नयाँ थपिनु भएको भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूमा चाहिँ सेयर गर्नुहोला बढीभन्दा बढी। अब हिजो तपाईँहरूको जानकारी नपाउनु भएको साथीहरूले चाहिँ हिजो मध्य प्रदेशको करिब करिब 42वटा सिट चाहिँ विज्ञापन गरिसकेको छ मध्य प्रदेश वन रक्षकले है। वन रक्षक पदको लागि चाहिँ जो प्रदेशगत रूपमा हेर्ने भने सहायक तेस्रो तह हुन जान्छ। वन रक्षकको विज्ञापन गरिसकेको छ जो 42वटा सिट छ। सो जानकारी नपाउनु भएको साथीहरूले कृपया अब तपाईँहरूको फर्म भर्ने डेट सुरु भइसकेको छ। सो तपाईँहरूको फर्म भर्ने डेट चाहिँ 2082 11 फागुनको 20 गतेसम्म तपाईँहरूले चाहिँ सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ भने डबल दस्तुरमा 27 गतेसम्म तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुनेछ। सो फर्म डेट चाहिँ 11 महिना 20 गते छ, जुन हिजोको सुरुको विज्ञापनमा 81 भएको थियो, त्यसलाई करेक्सन गरेर 82 बनाइसकेको छ, वेबसाइटमा राखिसकेको छ, त्यहाँ चाहिँ जानकारी हेर्न सक्नुहुनेछ। अब वन रक्षक तपाईँहरूले चाहिँ यो तेस्रो तह अन्तर्गत तपाईँहरूले वन सेवामा जो चाहिँ 8 कक्षा पास हुनुहुन्छ है, यो 8 कक्षा पासदेखि तपाईँहरू सबैले जागिर खान पाउने एउटा प्लेटफर्म हो। 8देखि माथि 8, 10, 12 ब्याचलर है, नर्मल्ली अब सरकारी सेवामा तपाईँले चाहिँ वन सेवामा चाहिँ फेरि वन रक्षक भएर चाहिँ प्रवेश गर्ने र सबैभन्दा छिटो छरितो लोकसेवा जागिर खानको, सरकारी जागिर खानको लागि चाहिँ प्लेटफर्म चाहिँ बेस्ट हो यो। अब यसमा तपाईँहरूको परीक्षाको कुराहरू गर्दाखेरि 3 चरणमा परीक्षा हुन जान्छ। पहिलो चरण भनेको तपाईँको शारीरिक तन्दुरुस्ती परीक्षण भन्ने हुन्छ, जहाँ चाहिँ तपाईँहरूको फिजिकलको कुराहरू हेर्ने गरिन्छ। तपाईँ शारीरिक रूपमा फिट फाइन हुनुहुन्छ कि हुनुहुन्न, अथवा चाहिँ तपाईँहरू रनिङ गर्न सक्नुहुन्छ कि हुन्न, रुख चढ्ने, पौडी खेल्ने, यी विविध कुराहरू हुन्छन्, हामी अहिले यसबारे हेर्छौँ। दोस्रो चरणमा चाहिँ त्यसपछि तपाईँहरू चाहिँ लिखितको कुराहरू हुन्छ, लिखित अब्जेक्टिभ मात्रै हुन्छ यसमा, अरू रिटर्न जस्तो हुँदैन, अरू लोकसेवा जस्तो। यो चाहिँ त्यो गोलो लगाउने केही बहुवैकल्पिक प्रश्नहरूको उत्तर दिने खालको हुन्छ यसमा चाहिँ। र तृतीय चरणमा, तेस्रो चरणमा यसको अन्तर्वार्ता हुन्छ। त्यसपछि तपाईँहरूको यदि यो तिनटै फेज पास गर्नुभयो भने अनि बल्ल नियुक्ति पत्र हातमा आउँछ। अब हेर्नुहोस् त, प्रथम चरण जुन पहिलो क्याटेगोरी छ शारीरिक तन्दुरुस्ती परीक्षण भनेको जुन छ, त्यसमा चाहिँ 50 नम्बर हुन्छ फुल अङ्कभार चाहिँ, र 25 ल्याए पास हुन्छ। तर हामी पासको कुरै गर्दैनौँ, किनभने जस पास ल्याएर लोकसेवामा पासै भइँदैन, हामीले त पूर्णाङ्क फुल हेर्ने मात्रै हो, यसमा हामी फुल मार्क्सको कुराहरू मात्रै गर्छौँ। यो शारीरिक तन्दुरुस्ती परीक्षणभित्र पनि चारवटा क्याटेगोरीहरू हुन्छ, सर्ट रनिङ, लङ रनिङ, रुख चढ्ने र पौडी खेल्ने। यति पास गर्नुभयो, राम्रो त्यो तोकिएको समयभित्र पार गर्नुभयो भने 50 नम्बर आउँछ। त्यसपछि लिखित परीक्षा हुन्छ, लिखित 30 नम्बरको आएको हुन्छ। 30 नम्बरमा चाहिँ तपाईँलाई 60वटा क्वेसन सोधेको हुन्छ, प्रत्येक क्वेसनको अङ्कभार 0.5 नम्बर हुन्छ, प्रत्येक क्वेसनले 0.5 अङ्कभार क्यारी गरेको हुन्छ र पास मार्क्स 12 ल्याए पुग्छ भन्ने हुन्छ। अब 12 भन्दा पनि अरूभन्दा राम्रो गर्नु पर्यो है। 60वटा प्रश्न प्रत्येकको 0.5 अङ्कभार हुन्छ। अनि एउटा क्वेसन बिगार्नु भयो भने 20% काट्छ त्यसमा, नेगेटिभ मार्किङ भनेको तपाईँले 5वटा क्वेसन बिगार्नु भयो भने 1 नम्बर जान्छ, 5वटा क्वेसन बिग्रिए बापत बल्ल 1 नम्बर चाहिँ जाने हो। सो नेगेटिभ मार्किङ पनि हुन्छ लोकसेवा भन्ने सम्झिने। अनि अन्तिममा चाहिँ यदि त्यो लिखित पनि राम्रो गर्नुभएको छ भने अन्तिममा 20 नम्बरको अन्तर्वार्ता हुन्छ, मौखिक। यसरी चाहिँ टोटल 100 नम्बरको चाहिँ तपाईँहरूको परीक्षा हुन्छ वन रक्षकको लागि। र यो तपाईँले पार गर्नुभयो भने अनि बल्ल नियुक्ति पत्र पाउने हो। अब यसमा चाहिँ विविध यही कुराहरू चाहिँ यहाँ लेखेको छ, मल्टिपल चोइस क्वेसनहरू आउने, प्रत्येक उत्तर एउटा गलत दिए बापत 20% नेगेटिभ मार्किङमा जान्छ, भनेको 5वटा बिगाऱ्यो भने बल्ल 1 नम्बर जान्छ। यी विविध कुराहरू विद्यार्थी चाहिँ आफ्नो शारीरिक कुराहरू, यी कुराहरू यसमा लोकसेवाले लेखिदिएको छ है। अब हामी मेन इम्पोर्टेन्ट फेज भनेको हेर्नुहोस् त, पहिलो फेज जुन हामी परीक्षाको कुरा गर्दैछौँ, प्रथम चरणको शारीरिक तन्दुरुस्ती परीक्षण योजना। हेर्नुहोस् त, यसमा तपाईँहरूको धेरै कुराहरू जोडिन जान्छ। हामी सर हेर्छौँ, हामीले कतिपय कुराहरू ख्याल नै गरेका हुँदैनौँ। पहिलो हामी लोकसेवा परीक्षा यो वन रक्षकको लागि हामी फिट छौँ कि छैनौँ, हामी दिन मिल्छ कि मिल्दैन भनेर हेर्नको लागि चाहिँ तपाईँहरूले यो पहिलो क नम्बरको हेर्नुहोस्। तपाईँहरूको उचाइको महिला र पुरुष दुइटैको हेर्नुहोस् त, उचाइको केसमा चाहिँ पुरुषको चाहिँ न्यूनतम उचाइ 5 फिट 2 इन्च हुनपर्छ। 5 फिट 2 इन्चभन्दा तल हुनुभयो, जस्तै 5 फिट 1 मात्रै, 5 फिट 1 इन्च पुग्नुभयो अथवा 5 फिट मात्रै पुग्नुभयो भने योग्य हुनुहुन्न, तपाईँले दिन पाउनुहुन्न।
र महिलाको केसमा चाहिँ 5 फिट हुनैपर्छ। 5 फिटभन्दा तल चाहिँ जस्तै 4 फिट 9 इन्च पुग्नुभयो, 4 फिट 8 इन्च मात्रै हुनुहुन्छ भने तपाईँहरूले पाउनु भएन। यो न्यूनतम हो, यो न्यूनतम यति हुनैपर्छ भन्न खोजेको। र छातीको उचाइको कुराहरू गर्दाखेरि पुरुषको हकमा चाहिँ 31देखि 33 इन्च हुनपर्छ। र धेरैजसो विद्यार्थीहरूले चाहिँ कमेन्ट गरेको देखिन्छ, सर म चाहिँ एकदमै दुब्लो छु, मेरो छातीको चाहिँ साइज चाहिँ एकदमै सानो छ भन्नुहुन्छ। त्यो केसमा चाहिँ मैले बोइजको लागि चाहिँ तपाईँहरूले चाहिँ जिम जोइन गर्नुहोस्, फिटनेस जोइन गरेर चाहिँ यसलाई बढाउन सकिन्छ, यो गाह्रो भएन। र तेस्रोमा चाहिँ तपाईँहरूको वेटको कुराहरू गर्दाखेरि यदि पुरुषको केसमा 50 केजी र महिलाको केसमा 42 केजी पुग्नु भएको छ अथवा परीक्षा दिने समयसम्म तपाईँहरू यति वेट पुगाउन सक्नुहुन्छ भने तपाईँहरू परीक्षा दिन योग्य हुनुहुन्छ। है, यो त दिने नदिने मात्रै कुरा हो, यति भयो भने तपाईँ योग्य छ कि छैन भन्ने कुराहरू मात्रै हो है। यसले फेरि पास फेलको कुराहरू हुन त पास फेलै कुरा हो, किनभने यो मिलेन, यो मापदण्ड छैन भने तपाईँ फेल नै हो, लोकसेवा दिन पाउनुहुन्न। यदि यो क्राइटेरियाभित्र हुनुहुन्छ भने तपाईँहरू पास नै हो भनेर सम्झिनुहोस्, बल्ल अनि अगाडि फेजको दिन पाउनुहुन्छ। र कलर भिजन टेस्टको कुराहरू गर्दाखेरि कलर, त्यो रङ पहिचानमा कुनै पनि समस्या हुनु भएन, कलरहरू चिन्न पर्यो है, रातो, हरियो, पहेँला, यी कलरहरू चाहिँ चिन्न पर्यो। र आँखा धेरै कमजोर हुनु भएन, +2 डायोप्टरदेखि -2 डायोप्टर बिचको तपाईँहरूको चाहिँ त्यो यो क्राइटेरिया दिएको छ, यो आँखा परीक्षण गर्ने हो तपाईँहरूले। अब यो धेरै जसोलाई चाहिँ के हुन्छ, सर यो आँखा परीक्षण, यो जुन कलर भिजन, यो दुईवटा टेस्ट जुन छ यो चाहिँ उतै चेक गराउँछ गर्छ कि भन्नुहुन्छ, यो चेक उता गराउने होइन। यो तपाईँले चाहिँ मेडिकल टेस्ट नेपाल सरकार, नेपाल चिकित्सकबाट चाहिँ मान्यता प्राप्त कुनै पनि काउन्सिलबाट अथवा सरकारी अस्पताल भनेर सम्झिनुहोस्, त्यहाँबाट तपाईँले आफ्नो आँखा चेक गर्ने, यो कलर भिजन रङ पहिचानमा समस्या छैन भनेर जुन रिपोर्ट बनाइदिन्छन् तिनीहरूले, त्यो रिपोर्ट लगेर चाहिँ बल्ल जाने उता त्यो तपाईँहरूको त्यो फिजिकल हुने दिनमा उनीहरूले त्यहाँ चेक गर्छन्। तपाईँको उतै गएर आँखा चाहिँ चेक गर्दैनन् तिनीहरूले है फिल्डमा। कुरा बुझ्नुभयो नि? यो आँखा परीक्षण र कलर भिजन टेस्टको रिपोर्ट भनेको तपाईँले चाहिँ आफ्नो सरकारी अस्पतालबाट 6 महिना अवधि नकटेको, नर्मली 6 महिनाको अवधि हुन्छ है, 6 महिनाको हुन्छ, तर तपाईँले जाने जाने 1 महिना अगाडि बनाए नै हुन्छ, त्यतिखेर चेक गरेर यो सरकारी अस्पतालबाट बनाएर त्यो रिपोर्ट चाहिँ लगेर जाने हो। रिपोर्ट चाहिँ चाहिन्छ पछि उतै तपाईँहरूको आँखा कमजोर छ छैन भनेर चेक चाहिँ हुँदैन है। सो यो तपाईँलाई केही न केही सजिलो छ। त्यसपछि तपाईँहरू यो सबै यो ठिक छ, मेरो उचाइ पनि ठिक छ, छातीको ओजन, आँखा परीक्षण, कलर भिजन टेस्ट केही पनि समस्या छैन, म ठिक छु, योग्य छु भन्नु थाल्नुभयो भने अब तपाईँ बल्ल चाहिँ अब परीक्षामा रियल मार्क्स पाउने परीक्षामा प्रवेश गर्न पाउनुहुन्छ, जहाँ चाहिँ तपाईँहरूको यो 50 नम्बरको परीक्षा हुन्छ सुरुमा है। वनरक्षक मधेस प्रदेशको जुन 42वटा सिट खुलेको छ र अरू प्रदेशको पनि अब बिस्तारै खुल्दै खुल्दै जान्छ। तर तपाईँहरूलाई चाहिँ एउटा अनुरोध चाहिँ के छ भन्दाखेरि चाहिँ जुनसुकै प्रदेशको खुले पनि सबै प्रदेशको परीक्षा चाहिँ दिनुहोस् है। नमरी स्वर्ग देखिँदैन भने जस्तै हो, तपाईँहरूले परीक्षै दिनु भएन भने जागिर त कहिले खाने? त्यसको लागि त तपाईँले परीक्षा चाहिँ एटेम्प गरिराख्नुपर्छ, एक न एक ठाउँ चाहिँ निस्किन्छ भन्ने तरिकाले। किनभने कतिपय परीक्षाहरू दिँदा दिँदा तपाईँहरूलाई अनुभव भएको हुन्छ, त्यो बानी बसिसकेको हुन्छ र तपाईँहरूलाई चाहिँ के हुन्छ, कन्फिडेन्स पनि बिल्डअप भएको हुन्छ र कतिपय क्वेसन प्याटर्नहरू पनि थाहा हुन्छ, कतिपय क्वेसनहरू त पुरानै सोधेको हुन्छ। सो त्यो हिसाबले चाहिँ परीक्षा चाहिँ सबै प्रदेशको दिनुहोस्। ल मानौँ अहिले कोस मधेसको दिनु भएन, अरू प्रदेशको कुरेर बस्नुभयो भने अरू प्रदेशको अलि पछाडि खोलिदियो नखुलाइदियो भन्ने त गाह्रो पर्छ। सो परीक्षा चाहिँ आफूलाई चाहिँ छिटो सेटल हुनुको निमित्त तपाईँले चाहिँ परीक्षा चाहिँ सबै ठाउँको एटेम्प गर्नुहोला। यो मेरो चाहिँ एउटा रिक्वेस्ट मात्रै हो है र सुझाव हो, बाँकी त तपाईँहरूले आफ्नो इच्छाअनुसार गर्ने हो। यो परीक्षाको इभेन्टहरू जुन चाहिँ हेर्नुहोस् त, पहिलो 200 मिटर दौड हुन्छ जो 20 नम्बर पाउनुहुन्छ तपाईँहरूले चाहिँ, यसमा पनि समय तोकेको हुन्छ। सुरुमा तपाईँले 200 मिटर दौड्नुपर्छ। 200 मिटर यदि 28 सेकेन्डभित्र क्रस गर्न सक्नुभयो भने 20 नम्बर ल्याउनुहुन्छ। 28.1 सेकेन्डदेखि लिएर 32 सेकेन्ड समय लगाउनु भयो भने 15 मार्क्स ल्याउनुहुन्छ र 32.1देखि लिएर 36 सेकेन्ड टाइम लगाउनु भयो भने 10 अङ्क र त्योभन्दा अझै बढी समय लगाउनु भयो भने तपाईँहरू फेल, त्योभन्दा पछाडिको केही पनि दिन पाउनुहुन्न। र महिलाको केसमा पनि त्यही हो, महिलाको केसमा टाइम अलिकति 3-4 सेकेन्ड बढाइदिएको छ। 34 सेकेन्ड महिलाले चाहिँ 200 मिटर क्रस गर्नुभयो भने चाहिँ 20 अङ्क बाद, 34.1देखि लिएर 38 सेकेन्डसम्म टाइम लगाउनु भयो भने 15 र 38.1देखि लिएर 42 सेकेन्ड टाइम लगाउनु भयो भने 10 र 42.1भन्दा बढी समय लगाउनु भयो भने यो चाहिँ तपाईँहरू पनि फेल है। यसरी चाहिँ तपाईँहरूको आफ्नो टाइम हेर्ने, यसलाई चाहिँ स्क्रिनसट लिँदा पनि हुन्छ अथवा चाहिँ मैले तपाईँहरू हाम्रो फेसबुक पेज सामाजिक सञ्जालमा यसको चाहिँ मैले नयाँ पिडिएफहरू राखिदिइसकेको छु। तपाईँले अहिले एकछिनमा मैले त्यसको लिङ्क दिनेछु, त्यसमा जोइन गरेर तपाईँहरूले चाहिँ फेसबुक पेजको नाम चाहिँ मिस्टर शिशिर है, तपाईँले चाहिँ फेसबुक पेजमा पनि जोडिएर MI mister SHISHIR mister Shishir अनि नेपालीमा ड्यास दिएर शिशिर रोकाया क्षेत्री सर्च गर्नुहोला। यो शिशिर रोकाया क्षेत्री भनेर सर्च गर्नुभयो भने फेसबुक पेजमा पनि तपाईँलाई यो मैले सिलेबस राखिदिइसकेको छु। शिशिर रोकाया क्षेत्री भनेर चाहिँ सर्च गर्नुहोला, तपाईँले भेटि नै हाल्नुहुन्छ।
सो यसो फेसबुक पेजमा पनि जोडिनु होला। टिकटकमा चाहिँ टिम शिशिर लोकसेवा भन्ने छ, फेसबुक पेजदेखि यो टिम लोकसेवामा त्यो टिकटकमा पनि जोडेर तपाईँले आफ्नो जानकारी लिन सक्नुहुनेछ। अब यो हामीले नर्मल्ली यो समयभित्र हामीले 20 अङ्क बार ल्याउनुको लागि चाहिँ पुरुषले 28 सेकेन्डभित्र र महिलाले 34 सेकेन्डभित्र 200 मिटर दौडेर सक्नुपर्ने रहेछ भन्ने चाहिँ सम्झिनु पऱ्यो। बाँकी हामीले 15-10 नम्बर ल्याउँदाखेरि धेरै नै घाटा भइसक्छ, किनभने 5 नम्बरको अन्तर फरक पर्छ। एक सेकेन्डले मात्र यति धेरै ग्याप गर्छ। हेर्नुहोस् त, 20 नम्बरबाट सिधै 15मा झार्छ, त्यसपछि 10मा झाऱ्यो भने त 20 ल्याउनेले 10 ल्याउनेमा त 10 नम्बरको फरक भइ नै हाल्यो। त्यसैले जागिर खाने नजाने नखाने कुराहरू डिसाइड गर्छ। सो अहिलेदेखि फिजिकल धेरै नै इम्पोर्टेन्ट छ भनेर सम्झिने र दौड्ने कुराहरू आफैले सेल्फ प्र्याक्टिस गर्ने हो फेरि है, कसैले दौडाएर कसैले सिकाएर हुँदैन, यो कुराहरू आफैले अभ्यास नगरेर हुँदै हुँदैन। So practice man make perfect भन्छ, आफैले चाहिँ प्र्याक्टिस गरिराख्ने। त्यसपछि 3000 मिटरको दौड हुन्छ 200 मिटरपछि एकै दिनमा हुने यो दौडको कुराहरू। 200 मिटर बिहान अथवा 3000 मिटर पनि बिहानकै टाइममा राख्न सक्छ। दौड भइसकेपछि 3000 मिटरको दौडमा चाहिँ 12 मिनटको समय दिएको हुन्छ। 12 मिनटभित्र तपाईँले पार गर्नुभयो भने 20 अङ्क बार ल्याउनुहुन्छ। महिलाले 14 मिनट समयभित्र पार गर्नुभयो 3000 मिटर भने चाहिँ तपाईँहरूले चाहिँ 20 अङ्क बार ल्याउनुहुन्छ। र 12देखि माथि बिस्तारै चाहिँ समय धेरै लगाउनु भयो भने 15, 10 त्यसरी चाहिँ अङ्क ल्याउँदै जानुहुन्छ। तर हामीले चाहिँ 20को 20 टार्गेट गर्ने हो, त्यो 15 र 10 ल्याएर कामै छैन है, किनभने त्यो 10 नम्बर 5 नम्बरको ग्याप हुन जान्छ। अनि यो पहिलो दिनमा चाहिँ तपाईँहरूको शारीरिक परीक्षणको पहिलो दिनमा चाहिँ 200 मिटर र 3000 मिटर दौड भइसकेपछि अर्को दोस्रो दिनमा चाहिँ के हुन्छ त, रुख चढ्ने र पौडी खेल्ने भनेर राखिदिन्छ। त्यसमा बिहान रुख राखेको हुन्छ। रुख चाहिँ तपाईँहरूले चाहिँ 7 मिटरको रुख पुरुषले चढ्नुपर्छ 5 नम्बर ल्याउनुको लागि। यदि 7 मिटरको रुख चढ्न सक्नु भएन भने चाहिँ तपाईँहरू फेल। महिलाले चाहिँ 5 मिटरको रुख चढ्नुपर्छ, यदि चढ्न सक्नु भएन भने तपाईँहरू पनि फेल। पुरुषले 7 मिटर, महिलाले 5 मिटर है। यसको लागि तपाईँहरूले रुख चढ्ने अभ्यास गरिराख्ने। त्यसपछि पौडी खेल्ने हुन्छ। यो रुख चढ्ने पास भइसकेपछि बल्ल पौडी खेल्ने कुराहरू आउँछ र पौडी खेल्नेमा चाहिँ तपाईँलाई स्विमिङ पुलमा पौडी खेलाउँछ। अब करिब 4.5 मिटरको दूरीमा, करिब करिब 5 मिटर भनेर सम्झिनुहोस्, 5 मिटरको आसपासको दूरीमा चाहिँ एउटा लट्ठी गाडिएको हुन्छ, त्यहाँ चाहिँ तपाईँले पुग्नुपर्छ। त्यो पास गर्नुभयो भने 5 मिटर, र यदि पास गर्न सक्नुभएन भने असफल हुनुहुन्छ तपाईँहरू। महिलाको केसमा पनि 3 मिटर 3.5 मिटरको दूरीमा चाहिँ लट्ठी गाडिएको हुन्छ, त्यहाँसम्म पुग्नुभयो भने 5 मिटर र त्यहाँसम्म पुग्न सक्नु भएन भने असफल। भन्नुको चाहिँ पौडी खेल्न चाहिँ जान्न पर्यो है, यो जसरी पनि पौडी खेल्न जान्न पर्यो। त्यो पहिला पहिला टाउको डुबाउने नडुबाउने त्यस्तो कुराहरू थियो, अहिले चाहिँ तपाईँहरूलाई त्यो कुनै पनि रुल छैन। जसरी पनि पौडी खेल्ने, रुख चढ्ने, दौडिने कुराहरू चाहिँ सक्न पर्यो समय तोकेको समयभित्र। र यो रुख चढ्ने र पौडी खेल्नेको समय चाहिँ हुँदैन, तोकेको हुँदैन, यो तपाईँले जति समय लगाएर पुग्दा पनि हुन्छ यो है, यसको गाह्रो भएन। तर रनिङको चाहिँ समयभित्रै पार गर्नुपर्छ त्यो नम्बर ल्याउनुको लागि। यति भयो भने तपाईँले चाहिँ 50 नम्बर ल्याउनुहुन्छ, ल्याउन गाह्रो पनि छैन। फेरि सबभन्दा सजिलो भनेको फिजिकलमा फुलको फुल मार्क्स ल्याउन सकिन्छ, एक्सलेन्ट भन्छ यसलाई चाहिँ, 50मा 50 ल्याउनु भयो भने। अब यो एक्सलेन्ट यी ल्याइसकेपछि अब तपाईँलाई चाहिँ कन्फिडेन्स बिल्डअप भएको हुन्छ बल्ल, अनि लिखित परीक्षामा जाने हो। अब लिखितमा चाहिँ त्यो त पार गरियो सँगसँगै अब लिखितमा चाहिँ के हुन्छ भन्दा चाहिँ हेर्दाखेरि सजिलो भए तापनि सबैभन्दा गाह्रो फेज भनेको यही नै हो है। यो सबैभन्दा हार्ड फेज हो। यसलाई चाहिँ किन हार्ड भन्छु भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ सामान्यले पनि ठिकै ठिकै मिलाउँछ, धेरै पढ्नेले पनि ठिकै मिलाएको हुन्छ, र अन्तिममा चाहिँ 4-5वटा 5-6वटा क्वेसनले चाहिँ जसले पनि बिगारेको हुन्छ, त्यो जसले मिलाउन सक्छ त्यसले चाहिँ जागिर खान्छ कि हो। त्यो भएको हुनाले चाहिँ लिखितमा अब हेर्नुहोस् त, तपाईँहरूको अहिलेको पाठ्यक्रम संशोधन गरेको छ मध्य प्रदेशले, त्यो अनुसार पनि अब यहाँ चाहिँ तपाईँहरूको अरू प्रदेशको तुलनामा यहाँ सिलेबसमा चाहिँ टपिक पनि धेरै राखिदिएको छ, कुल 22वटा शीर्षक राखिदिएको, 22वटा टपिक पढ्नुपर्नेछ है। र त्यसमा अलिकति तपाईँहरू सामान्य वनको कुनै पनि जानकारी नभएकोलाई चाहिँ अलिकति गाह्रो छ, ऐन नियमावली छ। अब यसको हामी सहजीकरणको कुराहरू पनि गर्छौँ। लिखितको कुराहरू गर्दाखेरि ती लिखितमा आउने 60वटा क्वेसन हो, त्यो 60वटा क्वेसन टोटल 30 नम्बरको हुन्छ। तर यही 30 नम्बरले चाहिँ भूमिका खेल्छ, तपाईँहरूको चाहिँ एक नम्बरले 0.5ले नै फरक पार्छ। पहिलो टपिक रहेको छ मध्य प्रदेशमा पाइने वन जङ्गल, वनस्पति, वन्यजन्तुको किसिम र वन प्रजातिबारे भनेको चाहिँ समग्रमा नेपाल र वन, नेपालको वनको अवस्था के छ र मध्य प्रदेशको के छ त्यो कम्पेयर तुलनात्मक रूपमा पढ्नु पर्यो। प्रदेशका जिल्लाका कुराहरू, कुन जिल्लामा धेरै थोरै के कस्तो छ सबै कुराहरू मधेसको पनि र नेपालको पनि जान्न पर्यो होइन, दुइटै कुराहरू तुलना गरेर पढ्ने हो यहाँ मध्य प्रदेशको लेखे तापनि। सँगै मध्य प्रदेशमा पाउने वनस्पति के छन्, संरक्षित वनस्पति के छन्, प्रतिबन्धित वनस्पतिहरू के कस्ता पाउँछन्, जडीबुटीहरू के छन्, त्यहाँको किसिम के हो, जनावरहरू कुन पाउँछन्, त्यसमा संरक्षित जनावर के हो, यो सबै कुराहरू पढ्नै पर्छ। यो त अब क्लासमा जोडिनु भयो भने तपाईँलाई चाहिँ डिटेल रूपमा क्लासमा भइ नै हाल्छ, स्मार्ट नोटमा क्लासमै कण्ठस्थ हुने तरिकाले हामीले पढाइ नै हाल्छौँ। 2 नम्बरमा त्यो मध्य प्रदेशमा पाउने जडीबुटी र गैर काष्ठ वन पैदावारको कुराहरू, यो तपाईँहरूको हिजो पनि मैले सामान्य ब्रिफिङ दिएको थिएँ। अब आज शुक्रबारबाट तपाईँहरूको चाहिँ डिटेल रूपमा चाहिँ क्लास अगाडि बढ्छ, आजबाट क्लास पनि सुरु हुँदैछ। 3 नम्बरमा दिगो वन व्यवस्थापन बारेमा, 4मा चाहिँ वनमापन, रुख छपान, कटान, मुचान, घाट गद्दीबाट यो च्याप्टर सबैभन्दा लामो च्याप्टर हो र धेरै धेरै क्वेसन सोध्ने च्याप्टर पनि यो। अनि अर्को पाँचौँमा चाहिँ यो माउरुख पहिचान, बिउ, यो टपिक धेरै छ यसमा। माउरुख मदर ट्री सिलेक्सन गर्ने कुराहरू, बिउ सेलेक्सन, बिउ सङ्कलन गर्ने कुराहरू, नर्सरी कार्यहरू, बिरुवा उत्पादन, वृक्षारोपण गर्ने कुराहरू, यसबाट 2देखि 3वटा प्रश्न सोध्छ यो नर्सरीबाट है। यो वनमापनबाट 2वटा क्वेसन सोध्छ। अनि जैविक विविधता संरक्षण, त्यो सम्बन्धी चाहिँ प्रमुख चुनौतीबारे यसबाट एउटा क्वेसन सोध्ने हो। दुर्लभ तथा यो प्रतिबन्धित साइटिसका कुराहरू जुन छ, यो साइटिससँग जोडिएका अन्तर्राष्ट्रिय स्तरमा जोडिएका र त्योसँग जोडिएका सङ्घ संस्थाहरू, वन्यजन्तु र वनस्पति दुइटैको संरक्षणमा जोडिएका सङ्घ संस्थाहरूबाट चाहिँ 2देखि 3वटा प्रश्नहरू सोध्छ है। कहिलेकाहीँ साइटिसका सदस्य कहिले भयौँ, कुनै संरक्षित वन्यजन्तु कुन आयुसिएनको कुन सूचीमा छ, साइटिसको कुन क्याटेगोरीमा छ, सोधिरहेको छ। अनि जलवायु परिवर्तनको समस्या त अहिले देखेको छ, यसबाट क्वेसन सोध्छ। मानव वन्यजन्तु बिचको द्वन्द्व र न्यूनीकरण मध्य प्रदेशमा देखिएको अथवा तराईको भागमा देखिएको अहिलेको जल्दो बल्दो समस्या हो। मानव वन्यजन्तु बिचको द्वन्द्व के छ यसमा, यसैसँग जोडिएको फेरि हेर्नुहोस् त, तपाईँहरू पढ्नेले पनि कसरी पढ्नुपर्छ भन्दाखेरि चाहिँ अब मानव वन्यजन्तु बिचको द्वन्द्व न्यूनीकरण भनेको चाहिँ न्यूनीकरण भन्दा बित्तिकै हामीले के सम्झ्नुपर्छ, पढाउने ठाउँमा र पढ्ने ठाउँमा के छ, द्वन्द्वको बारेमा सामान्य टपिकमा छलफल गरेर सकियो। अब यो भित्र लुकेको क्वेसन के छ थाहा छ? मानव वन्यजन्तु बिचको द्वन्द्वको न्यूनीकरण भन्यो भने हाम्रो दिमाग कता जानुपर्छ, ए वन्यजन्तुबाट भएको क्षतिपूर्ति राहत निर्देशिका पनि यसैभित्र लुकेको टपिक हो है भन्ने चाहिँ जान्नुपर्छ कि। So it's all about experience, अनुभव हुनुपर्छ। सो धेरै कुराहरू चाहिँ थाहा हुनुपर्छ। परीक्षामा क्वेसन काट्ने भनेको डाइरेक्ट मानव वन्यजन्तु बिचको द्वन्द्व भनेर चाहिँ क्वेसन काटिँदैन नि। त्यतिखेर क्वेसन आउने भनेको चाहिँ के त, पक्कै पनि मानव वन्यजन्तु बिचको द्वन्द्व न्यूनीकरण भन्यो भने त्यहाँ चाहिँ ए क्षतिपूर्ति राहत निर्देशिकाको टपिक पनि यसैभित्र लुकेको हुनाले यो टपिकबाट पनि सोध्छ है। जुन नेपाल सरकारले राहत दिने कुराहरू छ, विभिन्न शीर्षकमा 7वटा शीर्षकमा राहत दिने कुराहरू गरेको छ, त्यहाँ सबै त्यो क्वेसनहरू सबै यसैभित्र लुकेको क्वेसनहरू हो। यसरी खोजेर पढ्न सक्नुपर्छ। यो तपाईँहरूले पढि नै हाल्नुहुन्छ क्लासमा त। र वन पैदावार, ओसार पसार, टाँचाशील दरपिट, यो सबै कुराहरू। र मैले क्लासमा तपाईँहरूलाई चाहिँ के कसरी पढाउँछु भन्दा चाहिँ यो माउरुख हेर्नुहोस् त, यो 4 नम्बर र 10 नम्बर यो एउटै टपिकभित्र राखेर पढ्ने, यो डिटेल रूपमा पढ्ने, सबैभन्दा लामो भनेको थिएँ नि, सबैभन्दा लामो छ, डिटेल छ भनेर। यो चाहिँ यो वन मापन गरेर रुख मापन गरिसकेपछि त्यसलाई चाहिँ रुखलाई कटान गर्ने, छाप्ने, गिन्डा गिन्डा पार्ने, बिक्री गर्ने भन्दा त्यतैमा आउँछ। ओसार पसार गर्ने कुराहरू, ती काठहरूलाई ओसार पसार गर्ने, टाँचा लगाउनु पऱ्यो, ओसार पसार गर्दाखेरि दरपिट गर्नु पऱ्यो, चेक जाँच गर्नु पऱ्यो, छोटपुर्जी दिन पऱ्यो। यसैसँग जोडिएर पढ्यो भने सबैभन्दा डिटेल वेमा बुझिन्छ। यसलाई छुट्टै पढ्न खोज्यो, यसलाई छुट्टै पढ्न खोज्यो भने त्यो महाभारत हुन्छ। हामीले प्रत्येक टपिकलाई चाहिँ एकअर्कासँग जोडेर लिङ्क गरेर प्रक्रियागत रूपमा पढ्न सकियो भने त्यो चाहिँ कण्ठस्थ हुन्छ, बुझिन्छ र बुझेको कुराहरू परीक्षामा फ्याट्ट गर्न सकिन्छ। अर्को मध्य प्रदेशमा पर्यटन विकासका कुराहरू, सम्भावना र चुनौतीका कुराहरू, टुरिस्ट डेस्टिनेसनका कुराहरू होइन, विभिन्न चाहिँ धार्मिक स्थलहरू छन् मध्य प्रदेशतिर, यी कुराहरू चाहिँ परीक्षामा सोध्छ। चुरे संरक्षण, चुरे त धेरै नै इम्पोर्टेन्ट टपिक हो, त्यो कुराहरू आइ नै हाल्यो। र यो राष्ट्रिय वनका प्रकारहरू, अब यो राष्ट्रिय वनका प्रकारहरू, यो वनका प्रकार भन्दा बित्तिकै यसमा धेरै कुराहरू जोडिन जान्छ। यो तपाईँलाई 13 नम्बरको टपिक, त्यसपछि गएर चाहिँ ऐन नियमावली सबैभन्दा गाह्रो लाग्नेलाई चाहिँ सबैभन्दा सजिलो, संसारको सबैभन्दा सजिलो बनाउने चाहिँ हामीले हो है। 13 नम्बर, 21 नम्बर र 22 नम्बरको हामीले लिङ्क गरेर पढ्छौँ एउटै नोटमा, स्मार्ट नोटमा तपाईँलाई चाहिँ। किनभने प्रत्येक टपिकलाई छुट्टै छुट्टै पढ्दाखेरि के हुन्छ, निकुञ्ज ऐन 2029को पिडिएफ पल्टाउनु पऱ्यो, त्यसमा फरक व्यवस्था हुन्छ, वन ऐन पल्टाउनु पर्छ, त्यसमा फरक हुन्छ। त्यसलाई एउटै नोटमा कसरी गर्यो, निकुञ्ज ऐनमा यो छ, वन ऐनमा यो छ, वन नियमावलीमा यो छ भनेर एउटै टपिकलाई चाहिँ सामुदायिक वनको व्यवस्थाको कुराहरू के छ भने चाहिँ ल वन ऐनमा के छ र वन नियमावलीमा के छ, प्रदेशको वन ऐनमा के छ र प्रदेशको वन नियमावलीमा के छ, सङ्घीय वन ऐन र सङ्घीय वन नियमावलीमा के छ, प्रदेशको वन ऐन र प्रदेशको वन नियमावलीमा के छ भनेर एउटैमा पढ्न पाइयो भने त सजिलो भयो नि त, ए ए रहेछ भनेर प्रत्येक टपिकलाई हामीले त्यसरी बनाइदिएको हुन्छौँ। त्यसरी चाहिँ त्यो वन ऐन मात्रै होइन, नियमावली, निकुञ्ज ऐन र निकुञ्ज नियमावलीको पनि यो पनि ऐन त ऐन नै हो नि। र अब कुनै मापदण्ड चाहिँ ऐनमा के छ र निकुञ्ज नियमावलीमा के छ, वन्यजन्तुको केसमा दण्ड सजायका कुराहरू के छन्, यी कुराहरू चाहिँ टपिक रिलेट गरेर एउटै टपिकमा पढ्ने कुराहरू यो फरक फरक गन्जागोल तरिकाले पढियो भने त्यो चाहिँ बिग्रिन्छ, टपिक बुझिँदैन, रट्न त रटियो, परीक्षामा चाहिँ के आयो के आयो भन्ने हुन्छ। त्यही भएर है हो, कुनै पनि कुराहरू पढ्दाखेरि नर्मल त सबैले पढ्छन्, स्मार्ट वेबाट चाहिँ पढ्न सिक्नुपर्छ, स्मार्ट तरिकाबाट कसरी पढ्ने भन्ने कुराहरू हो। केही कुराहरू चाहिँ तपाईँले चाहिँ हामीले जुन समराइज गरेर चाहिँ तपाईँलाई चाहिँ नोटहरू दिएको हुन्छ डिटेल वेमा, ठ्याक्कै ठ्याक्कै यो यो इक्जाममा आउँछ है, यो यो इम्पोर्टेन्ट छ, पासमा यो यो सोधेको छ, र हामीले पिडिएफमा तपाईँलाई पास क्वेसनहरू पनि राखिदिएका हुन्छौँ, गत वर्ष यो क्वेसन सोधेको थियो भन्ने चाहिँ त्यहाँ मितिसहित राखिदिएको हुन्छौँ। हो त्यस्ता क्वेसनहरू र सम्भावित क्वेसनहरू चाहिँ गर्न सकिन्छ, यो गाह्रो छैन।
अनि अर्को चाहिँ वन संरक्षणमा देखेका मुख्य समस्या चुनौतीहरू, यो समस्यामा वन डढेलो, चोरी सिकारी, अतिक्रमण र चरीचरणका कुराहरू चाहिँ सोधिरहेको छ है। अनि यो बाँकी चाहिँ अब यो वन जङ्गल क्षेत्रमा गस्ती गर्ने कुराहरू, गस्ती गर्दाखेरि ध्यान दिने कुराहरू, यो सामान्य क्वेसन हो, एउटा क्वेसन सोध्छ। वन र वन्यजन्तु अपराध सम्बन्धी, अब यो वन र वन्यजन्तु अपराध सम्बन्धी भन्दा बित्तिकै यो चाहिँ यसमा चाहिँ विभिन्न समन्वय समितिहरू, राष्ट्रिय लेभलका अपराध समन्वय समितिहरूदेखि लिएर जिल्ला, प्रदेश होइन, केन्द्रीय लेभलका छन्। अनि अहिले चाहिँ अपराध नियन्त्रण ऐनहरू छन्, विभिन्न कुराहरू चाहिँ पढ्न पर्छ। यसमा एउटा सामान्य टपिक हेरे तापनि यो भित्र धेरै कुराहरू लुकेका हुन्छन् र ती हामीले गहिरो गरेर पढ्नै पर्छ है, अरूभन्दा फरक र अरूभन्दा धेरै नम्बर ल्याउनुको लागि। अनि हिरासतको बारेमा पढ्नु पऱ्यो भने डिटेल पढ्नु पऱ्यो। अब यो वन विकासको प्रचार प्रसारको बारेमा सोधिरहेको छ है। अनि प्रदेशका विभिन्न मन्त्रालयहरू, तिनीहरूका कार्य प्रक्रियाहरू, अनि विभिन्न सङ्घ तथा प्रादेशिक वन ऐनहरू, वन नियमावली, निर्देशिकाहरू, कार्यविधि, मापदण्ड। र परीक्षामा सबभन्दा धेरै सर कहाँबाट आउँछ भन्नुहुन्छ भने तपाईँलाई सबैभन्दा धेरै भनेको 20, 21, 22 र 14, 13 नम्बरको। 20, 21, 22 भनेको चाहिँ 20 नम्बरका चाहिँ सङ्घीय तथा प्रादेशिक ऐनहरू, नियमावली, निर्देशिका, कार्यविधि, मापदण्डहरूबाट क्वेसन सोधिराख्ने हो। अर्को निकुञ्ज ऐन र निकुञ्ज नियमावली भिभिआई नै हो। प्रदेशगत ऐन नियमावली, यी जति पनि ऐन नियमावली भन्ने शब्दहरू जोडिएका छन्। अर्को 13 नम्बरको कुन भनेको थिएँ यहाँ, 13 नम्बरको यो कण्ठस्थै छ यो, त्यो राष्ट्रिय यो सरकारद्वारा व्यवस्थित वन सामुदायिक साझेदारी भनेको राष्ट्रिय वनका प्रकारहरू है, राब लेख्दै मैले राष्ट्रिय वनका प्रकारहरू, यो इम्पोर्टेन्ट छ। 13 नम्बर, 20, 21, 22 त सबैभन्दा धेरै परीक्षामा सोध्ने, यही यति क्वेसनले मात्रै 8देखि 9वटा क्वेसनहरू कभर गर्छन्, 8देखि 10वटा मान्नुहोस्, यो कति 4वटा युनिटले टोटल 60वटा क्वेसनमा 10वटा क्वेसनहरू त यसै भित्रबाट मात्रै कभर हुन्छ। 10भन्दा अझ मैले मिनिमम भनेको, कहिलेकाहीँ त्यो क्वेसन काट्नु बढी काट्छ, किनभने निजामती सेवा ऐन यसैभित्र पर्छ, नियमावली यसैभित्र पर्छ, प्रदेशको लोकसेवा ऐन, प्रदेशको लोकसेवा नियमावली, अनि विभिन्न चाहिँ प्रादेशिक ऐनहरू, नियमावली, प्रदेशका वन ऐनहरू, सङ्घीय वन ऐनहरू, विभिन्न मापदण्डहरू, कार्यविधिहरू, वन्यजन्तु सम्बन्धी कार्यविधिहरू, बिरुवा सम्बन्धी कार्यविधिहरू है, कति छ कति छ यो कुराहरू। यो क्वेसन तपाईँहरूले फेरि यो ऐन नियमावली चाहिँ आफैले पढेर चाहिँ अलिकति गाह्रो हुन्छ, त्यति बुझ्न चाहिँ अलिकति थोरै गाह्रो नै हुन्छ, किनभने कानुनी शब्दहरू हुन्छ। सो यसलाई चाहिँ तपाईँहरूले चाहिँ स्मार्ट वेमा चाहिँ हामीले त क्लासमा त पढाउँछौँ डिटेल वेमा। सो यदि आवश्यक इच्छुक हुने विद्यार्थीलाई चाहिँ लिखितको लागि चाहिँ, लिखित र इन्टरभ्यूको लागि चाहिँ कसलाई चाहिँ साह्रै गाह्रो लाग्छ भने तपाईँले चाहिँ क्लास पनि जोइन गर्न सक्नुहुनेछ है। अब यो तपाईँहरूको मैले सामान्य ब्रिफिङ तपाईँहरूले चाहिँ 22वटा टपिक मधेस प्रदेशमा राखेको छ। अब यो चाहिँ केही सामान्य यो नमुना फर्मेट हो, यो त खासै अब परीक्षामा सोध्ने कुरा पनि भएन। यसरी चाहिँ एउटा अब्जेक्टिभ क्वेसन आउँछ भनेर चाहिँ फर्मेट मात्र दिएको लोकसेवाले है। अब तपाईँहरूलाई चाहिँ थोरै मैले यहाँ चाहिँ मधेस प्रदेशको भ्याकेन्सी खुलिसकेपछि सबैभन्दा पहिलो काम भनेको चाहिँ तपाईँले चाहिँ फर्म भर्ने कुरा भइ नै हाल्यो। अब समयमै तपाईँले चाहिँ फर्म भर्नु होला, किनभने यो प्रदेशले अवसर दिएको पनि हुनसक्छ तपाईँहरूलाई, पहिलो प्रदेश पनि यो भ्याकेन्सी खुलाउने है यो आर्थिक वर्षभित्र, र निराश हुने टाइममा चाहिँ मजाले चाहिँ 42वटा सिट ल्याएर खुलाइदिनु भनेको ठुलो सङ्ख्या हो। त्यो चाहिँ अब सबै विद्यार्थीका लागि बराबर सिट त कहिले पनि खुलाउँदैन, तर पनि राम्रो हो। अब यो 22वटा टपिक तपाईँहरूको आजबाट क्लास पनि सुरु हुँदैछ, आजबाट है, आजबाट तपाईँहरूको चाहिँ विस्तृत क्लास सुरु हुँदैछ। क्लासको लागि चाहिँ तपाईँले चाहिँ 9867977575मा वाट्सएप गर्नुहोला है, 9867977575, 986797, 9867977575 है। ल यो नम्बरमा तपाईँले वाट्सएप गरेर चाहिँ क्लास लिन सक्नुहुनेछ। र क्लास है, यो क्लासको लागि चाहिँ, यो क्लासको लागि चाहिँ तपाईँले अब क्लासमा सर हामीले पाउने चाहिँ के के भन्नुभयो भने तपाईँले चाहिँ अरूभन्दा यो नेपालमा अरूको तुलनामा हामीले चाहिँ तपाईँलाई पृथक क्लास दिन्छौँ। त्यो चाहिँ के हो भने पहिलो भनेको तपाईँले चाहिँ डेली एउटै फीमा चाहिँ तपाईँले बिहान र बेलुका क्लास पाउनुहुन्छ। कमजोर विद्यार्थीले बिहान पनि पढ्न पाउने, फुर्सद छ भने बेलुका पनि पढ्न पाउने। बेलुका त बेलुका क्लास कम्पलसरी भइ नै हाल्यो, बेलुका कहिले काहीँ फुर्सद मिलेन, समय मिलेन भने बिहान पनि तपाईँले पढ्न पाउनुहुन्छ कि दुई टाइम क्लास लिन पाउनुहुन्छ। त्यो भयो भने लिखित पहिले बलियो भइ नै हाल्यो। यति दुई टाइम डबल सिफ्टमा क्लास पढ्न पाउनु भनेको त्यो क्लास घरमा त पढिँदैन, अब त्यो क्लासमा पढियो भने बिहान र बेलुका दुई टाइम क्लास लिन पाउनु भयो भने सबैभन्दा इफेक्टिभ भइ नै हाल्यो। दोस्रो कुरा भनेको दैनिक इक्जाम पनि हुन्छ, दैनिक 60वटा प्रश्नको मोडेल इक्जाम, नेपालमा हामीले मात्र यो गराउने, दैनिक 60वटा प्रश्नको मोडेल इक्जाम हुन्छ। क्लास पढिसकेपछि दैनिक इक्जाम पनि हुन्छ, इक्जाम लिङ्क। अरूले हप्तामा एक दिन गराउँछन् भने हामीले दैनिक चाहिँ 60वटा प्रश्नको मोडेल इक्जाम दिन्छौँ है, त्यो फाइदा भइ नै हाल्यो। तेस्रो भनेको तपाईँले चाहिँ रेकर्ड भिडियो पाउनुहुन्छ है, रेकर्ड भिडियो आउँछ। चौथोमा तपाईँले चाहिँ नोट पनि दुई प्रकारको आउँछ, एउटा चाहिँ डिटेल नोट भनेको नोटहरू, नोट पिडिएफ किताबहरू आवश्यक पर्ने, किनभने एउटै किताब तपाईँलाई 12,000, 1200, 1500 पर्छ, त्यो किताब एउटा प्रदेशको किनेर पुग्दैन, पछि सातैवटा प्रदेशको किन्दाखेरि त तपाईँहरूले चाहिँ 6-7 हजार किताबमै जान्छ। अनि त्यो धेरै किताब भयो भने पढिँदा पनि केही होइन, बाहिरको कभर चाहिँ तथ्याङ्क पुरानो हुन्छ। हामीले अपडेटेड तपाईँहरूलाई चाहिँ नयाँ चाहिँ तपाईँलाई चाहिँ डिटेल पिडिएफहरू दिन्छौँ। त्यो पिडिएफलाई बरु प्रिन्ट गर्न सकियो 200-400मा। डिटेलहरू, नोटहरू र स्मार्ट नोटहरू। स्मार्ट नोट भनेको सर्टकट नोटहरू, जस्तै केही कुराहरूको तपाईँलाई चाहिँ सामान्य तरिकाले चाहिँ सबैले बुझ्ने तरिकाले लेख्दैन। जस्तै वन ऐन पुरै पिडिएफ पढ्नु पऱ्यो भने सबै पढ्नु पऱ्यो, वन ऐनभित्रबाट पनि मेन मेन कुराहरूलाई चाहिँ हामीले टिपोट गरेर चाहिँ त्यो नोटमा राखिदिएका हुन्छौँ, यो परीक्षामा इम्पोर्टेन्ट छ यो भनेर। त्यो जो पासमा सोधेका क्वेसनहरू र केही इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ र स्मार्ट तरिकाले चाहिँ त्यसमा लेखेको हुन्छ, त्यो स्मार्ट नोटहरू पाउनुहुन्छ। त्यसपछि गएर तपाईँले चाहिँ ओएमआर सिटमा प्र्याक्टिस, ओएमआर सिटको अहिलेदेखि तपाईँले प्र्याक्टिस गर्दै जाने हो है। ओएमआर सिटको प्र्याक्टिस, रेकर्ड भिडियो भइ नै हाल्यो, दैनिक इक्जाम भइ नै हाल्यो, बिहान बेलुका क्लास भइ नै हाल्यो र शनिबार चाहिँ शुक्रबारको अन्तिममा चाहिँ फिडब्याक सेसन हुन्छ। यो भयो भने तपाईँहरूको एउटा पूर्ण क्लास हुन्छ र सँगसँगै तपाईँले चाहिँ एउटै फीमा इन्टरभ्यूसम्म, इन्टरभ्यू पनि गाइड हुन्छ यसैमा है। इन्टरभ्यूसम्म मजाले पढ्न पाउनुहुन्छ। हो, यो पूर्ण सुविधा चाहिँ तपाईँलाई चाहिँ क्लासमा दिइनेछ। बिहान बेलुका क्लास दुई टाइम चाहिँ तपाईँले एउटै फीमा पढ्न पाउनुहुन्छ निःशुल्क। दैनिकी 60वटा प्रश्नको model exam, record video, detail note र स्मार्ट नोट, ओएमआर सिटको प्र्याक्टिस र इन्टरभ्यूसम्मको पूर्ण गाइड। तपाईँ जोइन भएको दिनदेखि लिएर इन्टरभ्यूसम्म मजाले पढ्न पाउनुहुन्छ। कुनै पनि हतार हतारमा कोर्स सकिने होइन। यो चाहिँ के हो त भन्दा चाहिँ यो तपाईँले चाहिँ जहिले इक्जाम हुँदैन तबसम्म तपाईँले पढिराख्ने हो क्लासमा। यो तपाईँहरूलाई मध्य प्रदेशको अफर छ। सो क्लास तपाईँहरूको आजबाट सुरु हुँदैछ। अब आजबाट सुरु हुने भने आजबाट तपाईँले जोइन भएर पढ्न सक्नुहुनेछ। तपाईँले चाहिँ कुनै पनि नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। 9704527397मा पनि वाट्सएप गर्दा हुन्छ, नभए 9867977575मा, सकभर यो 7575मा वाट्सएप गरेर चाहिँ तपाईँहरूले क्लासको बारेमा आजैबाट बुझेर थुप्रै 300-400 विद्यार्थीले त आज हिजो जोइन भइसक्नु भएको छ, बाँकीलाई चाहिँ एड गरेर बेलुकाबाट क्लास सेसन सुरु हुन्छ है। सो गत वर्ष सबैभन्दा म्याक्सिमम् नेपालभरि सबैभन्दा धेरै सिफारिस, गत वर्ष कि अहिलेको त हिस्ट्री नै नेपालको वनमा सबैभन्दा धेरै सिफारिस हाम्रै हुन्छन्, भइरहेछन् पनि। र अब यो वर्ष चाहिँ यो मध्य प्रदेशमा तपाईँहरूबाटै सुरुवात गरेर अगाडि चाहिँ मजाले बढ्नु पर्यो है। अब यो सँगै तपाईँले अघि मैले फेसबुक पेजको नाम भन्छु भनेको थिएँ। फेसबुक पेजमा चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि सामग्रीको लागि, है, थप सामग्रीको लागि, केही जानकारीको लागि चाहिँ फेसबुक पेजमा पनि जोडिनु होला तपाईँहरूले। mr.shishir mister Shishir dash शिशिर रोकाया क्षेत्रीमा चाहिँ शिशिर रोकाया क्षेत्री, शिशिर रोकाया क्षेत्री, यसमा तपाईँहरूले चाहिँ जोडिनु होला। यो फेसबुक पेजको नाम रहेको छ, फेसबुक पेज है, फेसबुक पेज हो यो चाहिँ। तपाईँले यसमा चाहिँ यो पाठ्यक्रमका लागि अथवा अन्य समसामयिक गतिविधिका लागि हिजो मात्र रातो बाँदरलाई फेरि पुनः चाहिँ कृषिका निमित्त हानिकारक वन्यजन्तु घोषणा गरिसकेको छ 2082 10 महिना 29 गते हो। यस्ता यस्ता सानसाना कुराहरू, एक दुईवटा अपडेटेड कुराहरू त फेसबुक पेजमा आउँछ, टिकटकमा आउँछ। टिकटकमा चाहिँ टिकटकको नाम चाहिँ टिम शिशिर लोकसेवा छ है। पढ्न पर्यो, अब चाहिँ कसरी पढ्न पर्यो, टिम शिशिर लोकसेवा चाहिँ यो टिकटक हो है। ल, कार्यव्यस्तताले तपाईँलाई चाहिँ दैनिकी भिडियो अलिकति अपलोड गर्न समय मिलेको छैन। सो यो मिस्टर शिशिर अथवा शिशिर रोकाया क्षेत्री माथिको यो फेसबुक पेजमा जोडिनु होला र टिकटकमा टिम शिशिर लोकसेवामा जोडिएर यस्ता सामान्य समसामयिक दिनमा केही कुरा नयाँ सिके पनि त्यो परीक्षाको लागि चाहिँ फाइदाजनक हुन्छ। यसरी जोडिनु होला। सो आजलाई मैले यति नै गरेँ है। तपाईँहरूको भ्याकेन्सी मैले भनिसकेँ। तपाईँहरूको मध्य प्रदेशमा 42वटा सिट खुलिसकेको छ, हिजो खुलाएको। सो फर्म भर्ने अब सुरु गर्दा हुन्छ। फागुनको 20 गतेसम्म सिङ्गल दस्तुरमा, फागुनको 20 गतेसम्म फर्म भर्ने मिति छ। डबल दस्तुरमा 27 गतेसम्म छ। सकभर सिङ्गल दस्तुरमा फर्म भरेर आफूलाई चाहिँ अब्बल तयारी साबित गर्नुहोस् र यो पटक मध्य प्रदेशमा फ्याट्ट नाम आएको चाहिँ सबैको देख्न पाऊँ है त। ल, आजको लागि यति नै। बाँकी हामी चाहिँ भोलि नबुझेका कुराहरूमा चाहिँ छलफल गर्ने नै छौँ। सो क्लास पनि आजबाट सुरु हुँदैछ। आजबाट चाहिँ क्लास है, क्लास आजबाट हुँदैछ। फेरि क्लास कहिले हुन्छ भन्नुहुन्छ तपाईँहरू? क्लास आजबाट हुँदैछ, टुडेबाट है। आजबाट चाहिँ क्लास सुरु हुँदैछ वन रक्षकको मध्य प्रदेश लगायत अरू प्रदेशको पनि छन् र मध्य प्रदेशको अब हिजो भ्याकेन्सी खुलेको हुनाले चाहिँ यो 42 सिटको लागि तपाईँहरू चाहिँ क्लासमा जोडिन सक्नुहुनेछ। सो सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन।